यहाँहरू सबैजनालाई नमस्कार। मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही गार्जेनहरूलाई चाहिँ, गार्जेन तथा साथीभाइहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। यो मेरो म्याथमेटिक्स गुरु च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि चाहिँ सब्सक्राइब र सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले प्रत्येक दिनको नोटिफिकेसनलाई चाहिँ अन गरेर राख्नुहोला। सब्सक्राइब गरिसकेपछि अन पनि राख्नुहोला ताकि भिडियोहरू चाहिँ नयाँ नयाँ भिडियोहरू अपलोड हुँदा तपाईँ कहाँ पुग्न आउनेछ यो भिडियो। हवस् त, मैले एउटा साना विद्यार्थी नानी बाबुहरूको लागि चाहिँ कसरी गुणान गर्न सिकाइन्छ त भन्ने एउटा ट्रिक मैले दिन खोज्दैछु। अब यहाँनिर त तपाईँहरूले चाहिँ यो जिम्मा भनेको के हो त, तपाईँहरूले सिकाउने हो कि नानी बाबुहरूलाई होइन, आफ्नो घरको नानी बाबुहरूलाई। मान्नुहोस् कि मैले यहाँनिर सिकाउन खोज्दैछु। ल, यहाँ 3 छ, यहाँ कति छ, 4 छ। ल, 3 छ, 4 छ, मल्टिप्लाई गुणान सिकाउँदै हुनुहुन्छ हो। अब तपाईँले यो 4ले 3 टाइम्स, कति टाइम, 3 टाइम्स भनेको यसलाई 3 टाइम्स पनि भन्छ होइन, 3 पटक पनि भन्छ है। अब भनौँ 4ले 3लाई भने 4लाई सपोज एउटा गुणा गर्ने अङ्क राखिदिनुहोस्, 4लाई गुणाङ्क भन्नुहोस्, 4लाई 3 पटक, 3 टाइम्स भने 3 पटक, 4 त्यहाँ कति हुन्छ त, 12 हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। तर नानी बाबुहरूको लागि चाहिँ जो कोहीले पनि चाहिँ म्याथ सिक्न चाहन्छ भने चाहिँ पहाडा आउँदैन, दुना आउँदैन भने कसरी सिकाउन सकिन्छ त भन्नुहुन्छ भने अब 4 छ, 4को पहाडा हेर्छौँ हामी, 4को पहाडा यो हो, 4को दुना। त्यसपछि 4 3 टाइम्स छ, 4 3 हेर्छ, हेर्नुहोस् 4 3 कति भयो, 12 भयो। भनेपछि यसरी 12। अब यहाँनिर मेन लजिक के छ भने विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउनको लागि 12 त भन्यो हामीले, 1 र 2 12 त भन्यो हो। 12 भन्दा लेख्दा चाहिँ हामीले यो लेख्छौँ है, यतातिरको यो लेख्छौँ, तर रिमाइन्डर पनि भनिन्छ होइन, मतलब हात लाग्ने पनि भनिन्छ। भने हामी रिमाइन्डर कति त 1 भन्छौँ कि, मतलब हात कति लाग्यो 1 भन्छौँ, किनकि हात भनेको रिमाइन्डर भनेको यतातिरको मान्ने, लेख्ने बेला चाहिँ कतातिरको मान्ने, यता राइट साइडतिरको यतातिरको मान्ने है। 12 लेख्दाखेरि त हामी कता लेख्छौँ, 1 र 2 12 लेख्छौँ भने यहाँ लेख्दाखेरि 2 लेख्ने, रिमाइन्डर यता हात लाग्यो 1 भन्ने बेला के लेख्ने, यो लेख्ने भनौँ। सपोज अब यहाँनिर के आयो भन्नुहुन्छ भने उदाहरणको लागि 3 इन्टु 5, ल 5ले 3लाई कति, 5ले 3 पटक गुणन गर्दा कति हुन्छ त भने 15 हुन्छ हो। दुना आएन मान्नुहोस्, आएन। हामीलाई सबै कुरा दुना नै आउनुपर्छ, कण्ठ नै हुनुपर्छ भन्ने छैन है। त्यो दुना कसरी कण्ठ गरिन्छ, कसरी बनाइन्छ भन्ने कुरा म चाहिँ पछिको लजिकमा पनि सिकाउने छु होइन। जस्तै सपोज कसैलाई 20को दुना आएन होइन, 20को दुना आएन के अरे 18को आएन, 18 7 कति हुन्छ भने ल 18 इन्टु 7, ल मान्छेलाई आउँदैन नि त होइन, तर हामीले यो त गर्न सक्छौँ नि त। के गर्न सक्छौँ भनेपछि 10 प्लस 8 प्लस 7, ल यस्तो त गराउन सक्छौँ त हामीले, सक्दैनौँ र? किनकि 10 प्लस 8 18 हुन्छ भने हामीले यसलाई दुई भागमा टुक्राइदिउँ। मैले भनेको थिएँ नि त इङ्ग्लिसलाई टुक्रा टुक्रा पारेर सिकाइन्छ भनेको थिएँ, त्यस्तै गरेर म्याथलाई पनि त्यही हो तरिका। 10 छ, 10का दुना त जसलाई पनि आउँछ, 10 7 कति भयो 70, ल यिनी दुईवटा गुणन गर्दा कति भयो 70 भयो। 8 7 56, 5 र 56 हो, 8 7 56। ल अब 50 र 70 मात्र जोड्ने, यहाँ 6 नजोड्ने, एकछिनको लागि 6 नजोड्ने, 50 र 70 जोड्दा कति हुन्छ 120 हुन्छ है। 120 हुन्छ भने पैसामा लिने हो भने 50 रुपियाँ र 70 रुपियाँ कति हुन्छ भन्यो भने जसले पनि जान्न सक्छ है। त्यसले गर्दा 70 र 20 कति हुनुभयो 120। अनि यहाँ यो 6 बचेको थियो त्यसलाई कति राखेर यसैमा जोडिदिने कति भयो 26 हो। यसरी पनि त हामी जोड्न सक्छौँ नि त होइन, किनकि एउटा आइडिया हो क्या, म्याथ भनेको एउटा ट्रिकबाट जान्ने कुरा हो। यहाँ चाहिँ दुना कण्ठै गर्नुपर्छ भन्ने छैन, जति ठुलो ठुलो जोड घटाउ हो म ट्रिकबाटै सिकाइदिन्छु। जस्तै 5 56 छ, 7 र 6 76 छ, ल हो यसलाई जोड्नु पऱ्यो, मान्छेलाई आएन, हामीले के गर्छौँ अगाडि अगाडि जोडिदिन्छौँ। 5 7 कति हुन्छ 12 हुन्छ, 12 भनेको के हो 120 हो भन्ने कुरो बुझ्नु, 1 भनेको 10 हो भनेर मान्नु पऱ्यो हो, 2 भनेको कति मान्नु पऱ्यो 20, 3 भनेको 30 होइन। यो एउटा भ्यालुएसन गर्ने हो कि, एउटा भ्यालु मानिदिने हो कि। म्याथले भन्छ के भन्छ भने एउटा लजिक र मान्ने कुरा हो। जस्तै अब 7 5 12, 12 भनेको त 120 हो, 6 अब 120 प्लस 6 6 कति भयो त 12, 112 कति भयो त 132। होइन म यतिका लेख्दैन, 6 6 12 के अरे 6 6 12 आउँछ, 5 7 5 12 आउँछ, 7 5 12 भनेको 120, 6 6 12 भनेको 120मा 12 जोड्दा 130 हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ है। यस्ता लजिकहरू धेरै छन् मसँग होइन, मैले धेरै क्रिएट गरेको छु। तपाईँहरूलाई चाहिँ आइडिया मात्र दिने, एउटा ज्ञानको मास्टर चाबी मात्र दिने हो भन्ने कुरा त मैले विगतका भिडियोमा पनि भनिसकेको छु होइन। अब तपाईँ बुझ्नुहोस्, तपाईँको नानी बाबुहरूलाई सिकाउनु होला है, यसरी चाहिँ सिकाउनु होला। जस्तै 4 3 12, 12 कति लेख्ने 2 लेख्ने हो, 4 3 12 2 लेख्ने, हात कति लाग्छ 1, यहाँनिर 1 लेख्ने हो।
यति लेख्यो भने तपाईँका छोराछोरीले मजाले जान्छन्, विद्यार्थी नानी बाबुहरूले मजाले सिक्नुहुन्छ है, मलाई आशा छ। जस्तै यहाँनिर 7 छ, यहाँ 3 छ, ल हो। यहाँ के हो भनेपछि तपाईँको नानी बाबुलाई 7 का दुना आएन सपोज, 3 का त आउँछ नि हैन। 3 का दुना पऱ्यो भने कुरा यही हो, 7 का दुना कुरा पढे पनि पाढा पऱ्यो भने कुरा यही हो है। 3 का पाढा हेर्ने 3, 7 कहाँ छ त? अब यहाँ छ, 7 3 21 भनेपछि 21 पढिसकेपछि हामी त 2 र 1 21 लेख्छौँ। अब लेख्ने बेला को लेख्ने? यताको लेख्ने पहिला, 21 को 1 हात लाग्यो कति? 2 हैन। हो यसरी चाहिँ हामी कसरी लेख्छौँ? 1 अनि 2 यसरी लेख्छौँ है। अब यतिका मजाले जान्नुहुन्छ उहाँ नानी बाबुहरूले, तपाईँहरूले सिकाउनु होला घरमा आमा मम्मी गार्जेन जो हुनुहुन्छ हैन। अब दुईवटा भन्दा बढी बोझ नबोकाउनुहोस्, दुईवटा भए पुग्छ। यहाँनिर मानौ यहाँ 4 राखिदिनुहोस्, यहाँ 3 राखिदिनुहोस्, यहाँ 4 राखिदिनुहोस्, यहाँ चाहिँ 3 राखिदिनुहोस्, ल यहाँ चाहिँ ल 6 राखिदिनुहोस्, ठिक छ। ल अब गुणा गर्दै हुनुहुन्छ तपाईँ। अब यो 4 तिया 12, 12 को 2 रिमाइन्डर कति? 1, 1 बचिया छ यहाँ लेखिदिने हैन, किनकि 12 भने त यो हो नि त। अब लेख्ने बेला हामी कता लेख्छौँ? पछाडिको। यहाँनिर पनि भनिसकेको छु, 4 तिया 12 लेख्दाखेरि पछाडिको लेख्छौँ है, 2 लेख्यौँ। रिमाइन्डर कति? 1, 1लाई यहाँ हामी लेख्दैनौँ। अब 2 स्टेपको आइसकेपछि हामी लेख्दैनौँ। फेरि यसको पालो यता थियो भने अब यसको पालो यता हुने भयो। अब 4 चौको कति? 16, 16मा 1 बल्ल जोड्छौँ, 6, हातलाई कति? 4 चौको 16, 16 हातलाई 1, रिमाइन्डर 1। अब यहाँ त अर्को अङ्क छैन, नभएपछि हामी के गर्छौँ? त्यो 1लाई बल्ल लेख्छौँ, अङ्क नभएपछि हामी 1 चाहिँ यहाँ लेख्छौँ है, यसरी लेख्छौँ। अब फेरि यसको पालो त पहिला यसलाई गरेका थियौँ, त्यसपछि यसलाई गरेका थियौँ। अब फेरि यसको पालो कटिसकेपछि यसले यसलाई, 3लाई, 6ले 4लाई, यसरी चाहिँ सिकाउने है। तपाईँको नानी बाबाहरूलाई यसरी सिकाउने। 4 भयो, 2 भयो, अनि 6 भयो, 4 भयो है। अब यसरी चाहिँ भयो है। अब यो 4 छँदैछ। अब हाम्रो आयो 6को पालो, 6ले 3लाई पहिले, त्यसपछि 4लाई पहिले। 6 तिया 18 हुन्छ, ठिक छ। मलाई 6 तिका 6का 3का दुना आएन, 6का दुना आएन, 3का पढिदिने। 3 इन्टु 6 कहाँनिर छ? 3 इन्टु 6, ल 6 तिया 18 भनेको 8 हो। अब यहाँनिर एक लाइन, जब एक लाइन, यो एक लाइनको यसको यो हो भने एक लाइन पछाडि आउनु पर्यो। अब यसको यसलाई छोडेर यता आयो भने त यहाँ पनि हामी यसलाई छोडेर यहाँनिर एक लाइन एक स्टेप यहाँ नलेख्ने, किन यहाँ नलेख्ने, यहाँ लेख्ने। 18को 8, हात लाग्यो रिमाइन्डर 1, यही एकलाई मानिदियो है, 1। 6 चौको 24 र 1 रिमाइन्डर कति हुन्छ त? 6 चौको 24, पहिला पाढा पढिहाल्ने, 6 चौको 24 हुन्छ भन्ने कुरा पाढा पढ्ने, या त 6 चौको 24 भयो भने अनि बल्ल पछि यहाँ कति थियो त रिमाइन्डर, बाँकी कति थियो र हात कति लागेको थियो त्यसलाई जोड्ने। 6 चौको 24, 1 25को 5, हात लाग्यो 2। अब रिमाइन्डर 2 आयो, बाँच्यो 2। अब यसमा चाहिँ हात 2 लाग्यो, जस्तै 6 चौको 24, 6 6का दुना छैन, ठिक छ, म 4का दुनाबाट गएँ। 6 4 6का 24, 24 कति लेख्यौँ? 4 लेख्यौँ। 4 र 1 यहाँ अघि रिमाइन्डर थियो, त्यो 4 जोड्दा कति भयो त? 25। 6 चौको 24, 1 25को 5, हात लाग्यो 2। अब 2 चाहिँ यहाँ अर्को अङ्क छैन नि त, नभए हिसाबले यो रिमाइन्डर मान्नुहोस् यहाँ लेख्दै मैले, यहाँ कुनै अङ्क नभए हिसाबले यसलाई चाहिँ हामी के गर्छौँ? तल लेखिदिन्छौँ है। यसरी चाहिँ सिकाउनु होला है। 2को 2, अब जोड्नु पऱ्यो यसलाई तल होइन। 2को 2, 8 6 14को 4, हात लाग्यो 2 1, रिमाइन्डर 1 भयो, 1 यहाँनिर लेखिदिउँ, 1 1 र यो 1 2, 5 2 7, अनि हात लाग्दैन है 10भन्दा मुनि, त्यसपछि यो 2को 2 यहाँ लेख्ने, यहाँ किनकि अर्को अङ्क छैन, 2को 2 लेख्ने, यसरी यहाँ एन्सर लेखिन्छ। यसरी सिकाउनु होला। जब यिनी दुईवटा स्टेप जाने भने जतिवटै सङ्ख्या दिनुहोस् तपाईँको नानी बाबुहरूले जान्नेछन् है। ल यसरी चाहिँ मैले आज सिकाएँ बेसिक कुरा होइन। अब दुना कसरी लेखिन्छ, कसरी जान्छ, यसमा के बुझ्नुहोस् भने आइडिया, दुना नपढेर पनि मतलब टेबलबाट एउटा तपाईँको नानी बाबुलाई वर्णमाला किनेर राखिदिनु भयो भने पनि उसले चाहिँ हेरेर उसले के गर्न सक्छ, गुणनहरू गर्न सक्छ है। सुरु सुरुमा कण्ठ गर्न सक्दैन नि त, तपाईँहरूलाई पनि कण्ठ 17 18को दुना त कण्ठ गर्न आउँदैन होइन। कण्ठ कसरी गरिने रहेछ त, ट्रिक त मैले दिएँ नि त, यहाँनिर दिएन, एउटा मास्टर की त दिइहालेँ नि होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ कसरी गरिन्छ, कसरी जोड गरिन्छ भन्ने कुरा मैले जस्तो मानौँ 56 प्लस 75 76 प्लस 80 81 जोड्नु पर्यो, ल यति जोड्नु पर्यो। तपाईँहरूलाई आउँदैन अब यति गाह्रो, दिमाग नै ह्याङ भइहाल्छ होइन। यति गाह्रो त कसले जोड्न सक्छ, 95 यति छिटो सक्छ त कसरी जोड्न। तर मैले तपाईँलाई एकदम ज्ञानको चाबी भनिसकेको छु नि, तपाईँको बच्चाको वान माइन्ड वान स्पिड छ भने 1 इन्टु 10 स्पिड गराउने हो, 10 स्पिड है, त्यतिसम्म क्षमता इन्क्रिज गर्ने हो। चाहे बच्चाहरूको भन्नुहोस्, चाहे जो कोही म्याथ सिक्न चाहनेहरूको लागि भन्नुहोस् है। जस्तै हेर्नुहोस्, मैले भनेको छु 1को भ्यालुलाई 10, 10लाई 1, 20लाई 2 भनेर मान्नु होला भनेको थिएँ। 7 5 12, 12 8 20, 20 9 29, 29 भनेको कति हो? 290 हो है। किन 290 हो त? 29वटा 10का नोट भनेको कति हुन्छ थाहा छ? 20वटा भनेको 200 हुन्छ, 9वटा 10का नोट भनेको 90 हुन्छ, 290। अब हेर्नुहोस् फेरि 6 6 12, 12 1 13, 13 5 18, 18 भनेको 90 र 18 102, 308। हेर्नुहोस् यो तरिका हुन्छ कि जोड्ने है। क्यालकुलेसनमा हामी फास्ट हुन सक्नु पऱ्यो है। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, तपाईँहरूले सुन चिन्नलाई चाहिँ धेरै समय नलाग्ला है। तपाईँ चिन्न सक्ने क्षमतै छैन, चिन्नै चाहनुहुन्न भन्ने अलग कुरा हो होइन। कस्तो टिचरको फेला पर्दै हुनुहुन्छ भन्ने कुरा बिस्तारै बुझ्नुहुन्छ होइन। अब सुन्नुहोस्, यो चाहिँ तपाईँले यहाँसम्म बुझ्नुभयो। अब गुणनको कन्डिसन त मैले भने, यदि तपाईँको बच्चालाई 0लाई 5ले गुणन गर्नु पर्यो भने होइन, 5 हुन्छ भन्नु पर्यो। 0लाई 5ले मल्टिप्लाई गर्दा कति हुन्छ? 5 नै हुन्छ भन्नु पर्यो। यदि तल 5 छ माथि 0 छ भने 5 छ, कहिलेकाहीँ फेरि माथि 0 माथि 5 तल 0 भयो भने पनि के हुन्छ? 5 हुन्छ भने, सरी 0 नै हुन्छ भन्ने सिकाउनु पर्यो है। यहाँनिर 0 नै हुन्छ भन्ने सिकाउनु पर्यो है। 5ले 0लाई गुणन गऱ्यो भने 5 0, 5लाई 0ले गुणन गरेर पनि 0 हुन्छ भनेर नानी बाबुहरूलाई के गर्न सक्नु पर्यो? सिकाउन सक्नु पर्यो है। यतिसम्म तपाईँले सिकाउन सक्नुभयो भने धेरै राम्रो हुन्छ है। अब यति चाहिँ मैले भने। अर्को बिस्तारै बिस्तारै तपाईँहरूले के सिक्नुहुनेछ भनेपछि यहीँनिर मैले सिकाएँ, यो चाहिँ सिकाउनु नहुने हो होइन, तर पनि यहाँनिर सिकाएँ। ल मान्नुहोस् ए छ यहाँ, यहाँ 2 छ हो, ए र 2को बिचमा गुणन गर्नु पर्यो, के गर्ने? 2a गराउने, 2a गराउने है। यो 2a भनेको के त गुणनको कन्डिसनमा छ रहेछ होइन, किनकि यहाँ गुणन चिन्ह आउँछ भनेको थिएँ। जहिले पनि हामी चल राशिहरूलाई के गर्छौँ, यी अङ्कहरूलाई अगाडि लेख्छौँ भनेर अगाडि लेखेँ। ए 2 लेख्ने होइन कि पहिला ए लेख्ने अनि 2 लेख्ने होइन कि 2a भनेर लेखिन्छ। यस्तै चाहिँ बुझ्न सक्नुहुन्छ है। यसलाई चाहिँ म बिस्तारै अल्जेब्राको बीजगणितको च्याप्टरमा सिकाएँ होइन। हवस् त यति भन्दै मैले आजलाई ट्रिक दिएँ, पहाडा नजानेर पनि साथी बच्चा बच्चीहरूले कसरी सक्ने रहेछ त गुणन गर्न भन्ने कुरा सिकाएँ, जोड्न कसरी सिकाइन्छ भन्ने कुरा पनि एकदम ज्ञानको चाबी दिइसकेँ मैले होइन, कसरी जोडिने रहेछ कति कति ठुलो ठुलो हिसाबहरूलाई होइन भन्ने कुरा पनि सिकाएँ होइन। गुणान तपाईँलाई सपोज गुणान आउँदैन, मतलब मल्टिप्लाई गर्न आउँदैन, 17 इन्टु 9 आएन, ल कसैलाई आउँछ त्यति ठुलो गुणन गर्न आउँदैन नि त। अब मलाई आउँछ, मैले तपाईँलाई आइडिया त मैले भनिसकेँ नि होइन, टिचर कस्तो हुनुपर्छ भन्ने कुरा होइन। अब 10 इन्टु 9 गराउँछ, 10 बनायौँ प्लस 7 गरायौँ, यहाँ 9 लेखिदिउँ, 10 9 90 भयो, 9 7 63 प्लस 6 र 3 63, अघि भनिसकेँ मैले। अब जोड्न तपाईँलाई आएन, 9 छ कति हुन्छ? 15 हुन्छ, 15 भनेको 150 हो, प्लस यहाँ कति बचिरहेको छ त? अब 3 छ, 153 भयो, 17 9 कति हो? 153 हो। यो लजिकले मात्रै मान्छे के गर्न सक्छ, आफ्नो माइन्डलाई चाहिँ के गर्न सक्छ, हाई गर्न सक्छ, हाई इन्क्रिज गर्न सक्छ। यस्तो खालको क्यालकुलेसन गर्ने क्षमता हुनु पऱ्यो कि, र सिकाउन पनि क्षमता हुनु पऱ्यो, र सिक्ने मान्छे पनि ग्राउन्ड लेभलमा आइदिनु पऱ्यो, बल्ल बल्ल खेल सुरु हुन्छ होइन। तपाईँहरूले आफ्ना नानी बाबुहरूलाई चाहिँ बेसी कुरा सिकाउनु भएन, ग्राउन्ड लेभलमा ल्याउनु भएन भने त कसरी कोच दिने, कसरी सिकाउने त होइन। त्यसरी चाहिँ रेडी गराउन त तपाईँहरू रेडी लाग्नुपर्ने हुन्छ है। हवस्, यति भन्दै मैले एउटा छोटो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।